अब हामी अर्को सोइल प्यारामिटरको इन्टरपोलेसन गरौँ। फेरि तपाईँ सर्चमा जानुहोस् अनि क्रिङ्गिङ यहाँ टाइप दिएकै छ, क्रिङ्गिङमा गएर फेरि यहाँ लेफ्ट क्लिक गर्नुहोस्। यो लेफ्ट क्लिक गरेपछि फेरि यहाँ लेफ्ट क्लिक गरेर जिपिएसमा जानुहोस् अनि जेड भ्यालुमा के दिनुहोस् भन्दाखेरि तपाईँले अब हाम्रो नेक्स्ट सोइल प्यारामिटर फोस्फोरस पेन्टोक्साइडमा यहाँ लेफ्ट क्लिक गर्नुहोस्। अब यसपछि हामीले गर्नुपर्ने भनेको आउटपुट रास्टर र लोकेसन दिनुपर्ने हुन्छ। यहाँ तपाईँले लेफ्ट क्लिक गर्नुहोस्। लेफ्ट क्लिक गरेपछि यो हाम्रो चाहिँ डाटाभित्रै हुनु पर्यो। डाटा भनेको सोइल म्यापभित्र डाटा भन्ने फोल्डर क्रिएट गरेको छ, त्यो भित्र चाहिँ इन्टरपोलेटेड म्याप बन्नु पर्यो। अब तपाईँले यहाँ के गर्नु परेन, जस्ट यहाँ तपाईँले के लेख्नुहोस्, हाम्रो यो भनेको P1 भनिदिनुहोस्। P भनेको के हो, फोस्फोरस हो। अनि यसलाई सेभ गर्नुहोस् अनि फेरि आउनुहोस् इन्भाइरोमेन्टमा, यहाँ पनि त्यही हो, प्रोसेसिङ एक्सटेन्टमा लेफ्ट क्लिक गर्नुहोस्, यहाँ लेफ्ट क्लिक गर्नुहोस्, सेम एज लमही नगरपालिका, अलिक तल आउनुहोस्, प्रोसेसिङ एक्सटेन्टमा जानुहोस्, सरी रास्टर एनालाइसिसमा जानुहोस्। रास्टर एनालाइसिसमा तपाईँले चाहिँ मार्क्समा जानुहोस्, तपाईँले लमही नगरपालिकामा हेर्नुहोस्, ओके गर्नुहोस् अनि तपाईँले फेरि यहाँ ओके गरिदिनु होला। अलिक समय लान्छ। अहिलेको लागि तपाईँले सबैलाई अनटिक गर्नु होला, यसलाई पनि अनटिक गर्नुहोस्। अब टिक भएको एउटा मात्रै हो, त्यो भनेको हाम्रो यो के हो त, फोस्फोरस म्याप हो। अब यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँ राइट क्लिक गर्नुहोस्, डाटा एक्सपोर्ट डाटामा जानुहोस् अनि एक्सपोर्ट गरेको डाटालाई मैले एउटा फाइनल भन्ने फोल्डरमा राख्नुपर्छ भनेर भनेको थिएँ, हामीले यहाँ त्यही गर्नुपर्छ। तर हामीले यहाँ हेर्नुभयो भने यो हाम्रो डीको सोइल म्यापभित्र फाइनल भन्ने फोल्डर अलरेडी छ। भन्नुको मतलब यहाँ हामीले चाहिँ के गर्नु परेन, जस्ट यहाँ चाहिँ नेममा तपाईँले के गर्नुहोस् भन्दाखेरि अन्ली पी राख्नुहोस्, होइन, ब्याक स्पेस गरेर 1 1लाई हटाएर 1 पी मात्रै राख्नुहोस् र यसलाई के गर्नुहोस् त, सेभ गर्नुहोस् र यसलाई यस गर्नुभयो भने के हुन्छ, यो पी भन्ने देखिन्छ। अब यसलाई यहाँ तलको लागि अनटिक गर्नुहोस्, यो मात्रै टिक गरेर यहाँ लेफ्ट, यो यहाँ आएर लेफ्ट क्लिक गर्नुभयो भने कलर ऱ्याम्पमा जानुहोस्, यो पनि हाम्रो रेड टु ग्रिनमा गरिदिनु होला। सरी रेड टु ग्रिन यहाँ छ है, तपाईँ कहाँ छ, रेड टु ग्रिन यसो गरिदिनुहोस्। मतलब के हो भन्दा तपाईँको रेड वान भनेको चाहिँ लो भ्यालु हो भने ग्रिन वान भनेको हाम्रो के हो त, हाई भ्यालु हो, र येलो भनेको हाम्रो के हो, मिड भ्यालु हो। अब यसै गरी यसलाई पनि तपाईँले राइट क्लिक गरेर चाहिँ प्रोपर्टिजमा जानुभयो भने त्यो सिम्बोलोजीमा जानुहोला। सिम्बोलोजीमा गएपछि स्ट्रेचमा गएर यहाँ तल क्लिक गर्नुभयो भने तपाईँले यहाँ पनि मिन म्याक्स भ्यालुहरू तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यही भ्यालुहरूलाई चाहिँ म्यानुअली क्लिक गरेर भए पनि तपाईँले चाहिँ यसरी एक्सेल सिटमा चाहिँ राख्नु होला। र यो एक्सेल सिट पनि तपाईँले के गर्नुपर्छ त, सेभ गरेर चाहिँ तपाईँले यो डेस्कटपमै राखिदिनु होला। एक्सेल सिटलाई बुक, यसलाई सोइल भनेर यसरी सोइल डेटा भनेर नाम दिएर चाहिँ यो डेस्कटपमा राख्नु होला है। तर यसलाई क्लोज चाहिँ नगर्नु। भन्नाले हाम्रो ओएमको, पिएचको, फोस्फोरसको चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको इन्फर्मेसन चाहिँ यहाँ आयो। अब नेक्स्ट भनेको हामीले के को बनाउनु पर्छ भन्दाखेरि हामीले चाहिँ अब जिङ्कको बनाउँ है। अब यसलाई जिङ्कको बनाउनुको लागि यहाँ फेरि यसलाई अनटिक गर्नुहोस्, सबैलाई अनटिक गर्नुहोस्। फेरि सर्चमा गएर क्लिनिङमा जानुहोस्। क्लिनिङमा गएपछि यहाँ यो क्लिक गरेर तपाईँ फेरि जिपिएस, त्यसपछि जेड भ्यालुमा तपाईँले जिङ्क गर्नुहोस्। त्यसपछि यो इन्भाइरोमेन्टमा गएर त्यही कुरा प्रोसेसिङ एक्सटेन्टमा चाहिँ लमही नगरपालिका, त्यसपछि हाम्रो रास्टर एनालाइसिसमा चाहिँ मार्क्समा चाहिँ के गर्नुहोस्, लमही नगरपालिकामा ओके गरेर चाहिँ यसरी ओके गरिदिनु होला। तरिका त्यही हो है। तर यहाँ चाहिँ मैले एउटा के गरेँ भन्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने यहाँ सी भन्ने आयो। मैले यो चाहिँ यहाँ के गरेँ भन्दाखेरि त्यो फोल्डर त्यो कहाँ सेभ गर्ने भन्दाखेरि त्यो फोल्डर त्यो दिने बेलामा चाहिँ मैले चाहिँ डाटा भन्नेमा चाहिँ सेभ चाहिँ गरिनँ, त्यो भएर यसले डिफल्ट लोकेसन सी ड्राइभ भनेर देखायो। तर यसले केही फरक चाहिँ पार्दैन, यसलाई पछि हामीले हटाउन सक्छौँ। त्यो भएर अहिलेको लागि चाहिँ यसो के गर्नुहोस्, यहाँ राइट क्लिक गरेर चाहिँ डाटामा जानुहोस्, एक्सपोर्ट डाटा गर्नुहोस्। अनि यहाँ क्लिक, यहाँ हाम्रो के छ भन्दाखेरि हाम्रो लोकेसन चाहिँ डीको सोइल म्यापभित्रको फाइनल भन्ने फोल्डरमा छ। त्यो भएर हामीले यसमा चाहिँ केही गर्नु चाहिँ परेन। तर नाम चाहिँ के दिनु पर्यो भन्दाखेरि नाम चाहिँ हामीले यहाँ जेटएन जिङ्क भनेर यसरी दिनु पर्यो है। यो जेटएन र यो टिफ भनेको हाम्रो के हो त, यो भनेको हाम्रो एक्सटेन्सन फाइल हो रास्टरको, र त्यही मार्फत चाहिँ हामीले यसलाई एक्सपोर्ट गर्न सक्छौँ। र यसलाई हामीले यस गऱ्यौँ भने यसरी हाम्रो जिङ्क आउँछ। अब यहाँ लेफ्ट क्लिक गरेपछि, यहाँ क्लिक गरेपछि तपाईँले रेड टु ग्रिन देख्न सक्नुहुन्छ। यसलाई ओके गर्नुभयो भने तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि red one it indicates lower zinc value whereas green one shows higher zinc value भन्नाले यसरी चारवटा सोइल प्रोपर्टीको चाहिँ म्याप बनाउन चाहिँ यसरी अब तपाईँहरूले चाहिँ सक्नुहुन्छ। तर हामीले चाहिँ फाइनल म्यापिङ गर्न अझै बाँकी छ, प्लस यसको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स निकाल्न पनि अझै बाँकी छ है। अब यहाँ तपाईँले राइट क्लिक गरेर चाहिँ प्रोपर्टिजमा जानुभयो भने यहाँ सिम्बोलोजीमा क्लिक गर्नुहोला, स्ट्रेसमा क्लिक गर्नुहोला र फेरि तल आउनुभयो भने यी तपाईँले चारवटा कुरा देख्न सक्नुहुन्छ र तपाईँले यही इन्फर्मेसनहरू फेरि एक्सेलमा चाहिँ ल्याउनु पर्ने हुन्छ। अब मैले यहाँ के गरेँ भन्दाखेरि यही चारवटा भ्यालु चाहिँ मैले यहाँ चाहिँ मेरो एक्सेल सिटमा ल्याएँ है। अब यसको नाम चाहिँ हाम्रो जिङ्क हो। अब यो चारवटा भ्यालुलाई तपाईँले फेरि यसलाई फेरि सेभ गर्नुहोला र सेभ गरेपछि यो मैले डेस्कटपमा राखेको छु। यसको चाहिँ हामीले पछि ग्राफ पनि बनाउनु पर्ने हुन्छ र अहिलेको लागि चाहिँ मैले यति गरेपछि अब म नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई चाहिँ यसको म्यापिङ कसरी गर्ने होइन, कसरी लिगर्ट भ्यूमा लाने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा आउँछु।